दर्शकवृन्द नमस्ते। संविधान सभा मार्फत संविधान घोषणा भएपछि राजनीतिक स्थिरता कायम होला र मुलुकले कोल्टे फेर्ला भन्ने आम जनअपेक्षा विपरीत चौतर्फी सङ्कट सृजना भइरहेको छ। संविधान कार्यान्वयनको त कुरै छोडौँ, प्राकृतिक विपत्ति भोग्न बाध्य आम जनजीवन मधेस आन्दोलन र भारतीय नाकाबन्दीले नराम्ररी प्रभावित भएको छ। यस्तो बेलामा सरकार कसरी टिकाउने भन्ने चिन्तामा अल्मलिएको सत्ता पक्ष भारतको सहयोग लिएरै भए पनि आफ्ना माग पुरा गरी छाड्ने रणनीति लिएको मधेसी मोर्चा अनि आफ्नो गुटलाई कसरी नेतृत्वमा स्थापित गराउने भनेर महाधिवेशनको चटारोमा लागेको प्रतिपक्ष कङ्ग्रेस। मुलुक र जनताको समस्याप्रति कोही पनि इमान्दार र चिन्तित भएको देखिँदैन। यसै मेसोमा संविधान कार्यान्वयनको प्रश्न, मधेस आन्दोलन र भारतीय भूमिका, मानवीय सङ्कटदेखि ऊर्जा सङ्कटसम्मका समस्या र कङ्ग्रेस महाधिवेशनबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतलाई। Doctor Mahat, welcome to Fireside.
धन्यवाद।
कसरी बितिरहेको छ अहिले दिनचर्या?
अब अहिले त खास गरेर हाम्रो नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन गाउँ स्तरबाट 15 गतेबाट सुरु भयो। त्यसैमा हामी आफ्नो ठाउँमा सबै हामी व्यस्त छौँ। म पनि बिचैमा अहिले यसो निस्केर आएको, फेरि दौडेर जिल्लामा पुग्नु छ। केही समस्याहरू अझ केही ठाउँहरूमा छ, यो निर्वाचनको क्रममा आएका समस्याहरू।
यो अब स्थानीय रूपमा जसरी समस्याहरू देखियो भनिन्छ नि कङ्ग्रेसको, यसको मुख्य जड चाहिँ के?
मूल कुरो के हो भने
अझै पनि विभाजित छ पार्टी दुई कित्तामा?
यो विभाजित भन्दा पनि नेपालकै म समस्या देख्छु। हामी लोकतन्त्रका धेरै कुराहरू गर्छौँ, अधिकारका धेरै कुराहरू गर्छौँ, तर लोकतन्त्र त्यो बेलासम्म संस्थागत हुँदैन जुन बेलासम्म हामी हार्न पनि तयार हुँदैनौँ। हामी लोकतान्त्रिक प्रक्रियामा चाहिँ निर्वाचनमा भाग लिन्छौँ। भाग लिँदाखेरि जनताले हामीलाई विश्वास गरे आउँछौँ, विश्वास नगरे पनि हामीले चित्त बुझाउनुपर्छ, फेरि विश्वास दिलाउने कोसिस गरौँला भन्ने हो। राष्ट्रिय रूपमा पनि सबै हाम्रो मानसिकता, सबैले प्रजातन्त्रको हामी गीत गाए पनि त्यसलाई आत्मसात गर्न सकेका छैनौँ। पार्टीभित्र पनि जो चाहिँ त्यो नेतृत्वमा पुगेको छ उसलाई के लाग्छ भने म प्रजातन्त्रवादी त हुँ, तर म त भइराख्नु पऱ्यो नि, म नभई कसरी यो प्रजातन्त्रको रक्षा हुन्छ भन्ने मानसिकता छ। हाम्रै नेपाली काङ्ग्रेस पनि
त्यो त कङ्ग्रेसभित्र त लोकतन्त्र कहाँ प्र्याक्टिस हुन्छ र खालि गुटबन्दी प्र्याक्टिस हुन्छ भन्छन् नि।
होइन, लोकतन्त्र प्र्याक्टिसै हुन्न भन्ने त होइन, तर पनि हामी सबभन्दा ज्यादा लोकतन्त्रको लागि यत्रो लामो लडाइँ लडेको पार्टी राष्ट्रिय रूपमा बरु हामी सहजै अरू दललाई छोडिदिन्छौँ, आफ्नो हातमा आफ्नो सत्तामा पुग्ने ठाउँलाई पनि सहजै अर्काको विपक्षीको पोल्टोमा हामी दिन तयार हुन्छौँ। तर पार्टीभित्र एउटा के मानसिकता छ भने कि यो मेरो बागडोरमा जुन यो पार्टी चलिराखेको छ त्योभन्दा बाहिर जानुहुन्न भन्ने मानसिकता चाहिँ अत्यन्त प्रबल छ। त्यो मानसिकताले गर्दाखेरि हाम्रो पार्टीको 13औं अधिवेशनको क्रममा पनि यो सक्रिय सदस्यता जसको आधारमा निर्वाचन अगाडि बढ्छ त्यसमै आफू आफ्नो अनुकूलता र प्रतिकूलताको आधारमा त्यो कसैलाई दिने र नदिने काम।
होइन, त्यो त केन्द्रलाई दोष लगाउने आफ्नो ठाउँमा हुँदै होला, तर तपाईँहरूकै कन्स्टिट्युएन्सीमा भनौँ नुवाकोटमा महतजीको हातबाट पनि नेतृत्व जान भएन, केसीजीको हातबाट पनि नेतृत्व जान भएन। त्यो मानसिकता त गाउँ गाउँ तल तल ग्रास रुटसम्मै छ नि।
होइन, मलाई यो महत केसीको कुरा भन्दा पनि समग्रमा जुन केन्द्रको लिडरसिपको मानसिकता छ त्यसको चाहिँ प्रभाव चाहिँ जिल्ला क्षेत्रदेखि लिएर चाहिँ गाउँसम्म पुगेको छ। मेरो अनुकूल चाहिँ हुनु पर्यो जसरी नै भन्ने मानसिकता त्यो चाहिँ केन्द्रको प्रभाव बढ्या हो। यो होइन कि नुवाकोटमा मात्रै त्यो किसिमको छ भन्ने होइन।
एपेक्स नेतृत्वको कुरा गरिरहेका छौँ कि केन्द्र भन्नाले ब्लक?
एपेक्स होइन, केन्द्र होइन, एपेक्सको पनि जसले चाहिँ बागडोर सम्हालेको छ सभापतिजी हुनुहुन्छ, त्यो आखिर चाहिँ नेतृत्व भने त अरू त म पनि केन्द्रीय सदस्य छु, कार्यकर्ता साथीहरूले जिल्ला जिल्लामा जाँदा सोध्छन् तपाईँहरू त त्यहाँ हुनुहुन्छ नि, तर चाहिँ अरू जबसम्म त्यो लिडरसिपले नै पहल गर्यो भने अरू हामी चाहिँ हात खुट्टा भने जस्तै त्यसको चाहिँ काम आउँछ। तर चाहिँ लिडरसिपले पहल गरेन भने जो चाहिँ मूल नेतृत्वमा छ सभापतिजी हुनुहुन्छ उहाँले विधि जुन हामीले तय गरेका छौँ, हाम्रो विधान छ, त्यसलाई म पूर्ण कार्यान्वयन गर्छु, नो म्याटर what, जो जे आउटकम आउँछ मलाई म स्वीकार गर्छु भन्ने तयार नभएसम्म हामीले खबरदारी त गरिराखेका छौँ, कुरा पनि उठाइराखेका छौँ, बोल्नमा हामीले चाहिँ आफ्ना कुराहरू चाहिँ जायज कुराहरू उठाइ पनि राखेका छौँ। तर उहाँहरूको चाहिँ के छ भनेदेखि अलिकति उहाँहरूले यसलाई चाहिँ सहज रूपमा लिनु भएन भने केही बल मिचाइहरू हुन्छन्। ती कुराहरू चाहिँ यो चाहिँ 13औँ अधिवेशन दौरान पनि भयो।
अब यो पार्टीभित्रको नेतृत्वसँगको अलिकति तितो मन आफ्नो ठाउँमा हुँदाहुँदै पनि अहिले नेपालको समग्र भूसतहलाई हेर्ने हो भने कङ्ग्रेसको आसन्न महाधिवेशनका गाउँस्तरीय कार्यक्रमहरू वा स्थानीय कार्यक्रमहरू जसरी समस्याहरू भए पनि तराई बाहेकका ठाउँहरूमा सहजै जस्तो देखिए पनि अब मधेसमा चाहिँ नि अधिवेशन गर्न पर्यो भने महन्तजीका अनुनय विनय गर्न नगइकन कङ्ग्रेसले आफ्नो महाधिवेशनका कार्यक्रम सुचारू गर्नै नसक्ने कस्तो दिन आयो। पञ्चायतकालमा पनि तपाईँहरूको त खासै यस्तो समस्या त देखिएको थिएन नि।
वास्तवमा यो दुर्भाग्यपूर्ण कुरा हो। मैले सुरुमा पनि भने नेपालका पार्टीहरू चाहे मधेस केन्द्रित दलहरू हुन्, इभन कम्युनिस्ट पार्टीहरूले पनि अब हामी लोकतान्त्रिक निर्वाचन प्रक्रिया सब मान्छौँ भनेर हामी चाहिँ एउटा संविधानको बाटोमा गयौँ, तर आफ्नो अनुकूल नहुने बित्तिकै त्यसलाई नमान्ने प्रवृत्ति चाहिँ आज पनि विद्यमान छ। हिजो एउटा पार्टीले गर्यो होला, अहिले चाहिँ मधेस केन्द्रित दलहरूले गर्दै हुनुहुन्छ। अब उहाँहरूले भने अनुकूल सबै चिज भएन भनेपछि म अर्को दलको चाहिँ कार्यक्रम पनि आफ्नो चाहिँ आन्तरिक पार्टीको आन्तरिक जीवनको छलफल, अधिवेशन, निर्वाचनमा पनि म बाधा गर्छु भन्ने चाहिँ कुन चाहिँ लोकतान्त्रिक पद्धति हो? यो त बुझ्नै नसक्ने कुरा हो। र हामी यो होइनौँ कि मधेसमा हामी आफ्नो कार्यक्रमहरू गर्नै नसक्ने भन्ने कुरो होइन। तथापि हामीले के सोच्यौँ भने सकेसम्म यो कन्फ्रन्टेसनमा नजाउँ, केही कुराहरू चाहिँ हाम्रो बिचबाट पनि उठेको छ, त्यसलाई सम्बोधन गरौँ भनेर हामीले चाहिँ संविधान संशोधनलाई पनि अगाडि बढायौँ। त्यो बढाइसकेपछि मलाई धेरै गुनासो राख्नुपर्ने ठाउँ पनि म देख्दिनँ। त्यति हुँदा हुँदै पनि होइन हामीले भने जस्तै हुनुपर्छ भन्ने कुरो चाहिँ जायज होइन।
तर अब तपाईँले सम्झाउनु भयो नि जसरी संविधान जारी भयो संविधान सभा मार्फत, त्यसपछि प्रथम संशोधन पनि पारित भइसक्यो, तर कार्यान्वयन गर्नका लागि संविधान त्यति सहज देखिएको छैन। संविधान जारी भइसकेपछिका समस्याहरू संविधान जारी गर्नुभन्दा अगाडिका समस्याहरूभन्दा विहङ्गम देखिएको छ। के कारण हो जस्तो लाग्छ? एउटा डेमोक्रेटिक पार्टीको एउटा चाहिँ नि पुरानो कार्यकर्ताका रूपले के देख्नुहुन्छ?
यो एउटा चाहिँ मलाई के लाग्छ, हाम्रो लिडरसिपको एउटा इच्छा शक्ति पहिलो हुनुपर्छ। आफ्ना कुराहरू जे हामीले गरेका छौँ, लिडरसिप भने चाहिँ हरेक पार्टीको चाहिँ नेतृत्व जुन एपेक्स लिडरसिप छ, उसले चाहिँ एउटा स्पष्ट ढङ्गले हामीले गरेका कुराहरू, हाम्रा उपलब्धिहरू, हाम्रा संविधानका व्यवस्थाहरू एउटा जोखिम लिएर पनि जानुपर्छ कि त्यो बुझाउनु।
लिडरसिप भन्नाले
जस्तो हामीले कन्फेस गर्नै पर्छ, संविधान यो हामीले जारी गऱ्यौँ, गरिसकेपछि पनि हामीले चाहिँ मधेसमा तत्कालै यहाँ भएका व्यवस्थाहरू लिएर चाहिँ जान सकेनौँ। कतिपय कमी कमजोरीहरू छन्, कति कुराहरू पुगेका छैनन्। हामीले चाहे जस्तो सबै चिज यहाँ छैन। एउटा सम्झौताको यो दस्तावेज हो, किनभने अलग अलग विचारधाराका पार्टीहरू चाहिँ हामी संविधान सभामा छौँ, त्यस कारण सबै चित्त बुझेको यो चाहिँ संविधान होइन। तर यसमा समग्रमा चाहिँ सबैको विचारहरू समेटिया छ, जनताको अधिकार समेटिएको छ। तथापि केही कमी कमजोरी होला नि, त्यसलाई पनि हामी सुधार गर्दै जान्छौँ भन्ने कुरालाई हामी तत्कालै एउटा योजनाबद्ध ढङ्गबाट अभियानका रूपमा हामीले चाहिँ त्यहाँ लानु पर्थ्यो, जुन कुरो चाहिँ हाम्रो नेतृत्वले चाहिँ त्यो गर्न सकेन, गरेन अथवा इच्छा शक्ति देखाएन।
होइन, नेपालको आन्तरिक राजनीतिको कुरा गर्नलाई नेपालभित्रकै समस्याहरूका बारेमा छलफल गर्दाखेरि त यो कुरा ठिकै बैठेला, तर जसरी अहिले तपाईँले भनिरहनु भएको छ कि नेतृत्व पङ्क्तिको इच्छा शक्तिको कमी र जुन ह्यान्डलिङमा मिसह्यान्डलिङ ज्यादा भएको जस्तो देखिन्छ, सबैले चित्त नबुझाएको संविधान भए पनि जारी भइसकेपछि त्यसमा स्लोली कन्सेन्ससको स्नोबलिङ गर्न सकिने जुन अवस्था तपाईँले बताइरहनु भएको छ, तर मधेसमा जुन किसिमको अहिले सीमावर्ती राज्यहरूमा, भारतीय राज्यहरूमा गएर चाहिँ नि जसरी समर्थन जुटाउने प्रयासहरू मधेसमा देखिएको छ, परराष्ट्र मन्त्री पनि हुनुभयो नि तपाईँ होइन, यो चाहिँ नि के यो परराष्ट्र नीतिभित्रै पर्ने चिज हो?
हो
यो
यो दुर्भाग्यपूर्ण कुरा हो। जुन बेला हामी हाम्रो देशमा एउटा मौलिक अधिकारै थिएन, त्यो बेला हामीले अरू देशमा पनि समर्थन जुटाउनु, किनभने मौलिक अधिकार भनेको, मानव अधिकार भनेको
मुलुकको हिसाबले दिल्ली जाउन्जेलसम्म त सबैले सहेरै बसेका थिए, तर अब यो जुन किसिमको माइक्रो लेभलमा चाहिँ नि हात मागामाग बडाबड भइरहेको छ, त्यसले के इन्डिकेट गरिरहेको छ?
हो। कि यो गलत यो नजिर हामी बसाल्दैछौँ, यो ठिक होइन। मैले भने नि यो मानव अधिकार फन्डामेन्टल राइटमै त्यहाँ केही समस्याहरू छन् भने होइन, विधिको शासन जुन अहिले संसारभरिले मानेको छ त्यहीमै समस्या छ भने हामीले अन्तर्राष्ट्रलाई नै गुहार्न सकिन्छ। हिजोको दिनमा त्यो भएको पनि थियो, तर त्यो त हामीले चाहिँ यत्रो लोकतान्त्रिक अभ्यास मार्फत संविधान सभाबाट दुई दुईवटा संविधान सभा गऱ्यौँ र त्यसबाट एउटा संविधान बनाएका छौँ। यहाँ चाहिँ हरेक वर्ग, समूह, क्षेत्रको अधिकार, आरक्षण, विशेष अधिकारहरू चाहिँ संरक्षित छन्। अब त्यसको बावजुद हामी चाहिँ के छ भने अन्त गएर यो हाम्रा अधिकार छैनन्, यो छैनन्, त्यो छैनन् भनेर यो गर्नु त मलाई लाग्छ यो उपयुक्त होइन। हाम्रो अभ्यास र अनुभवको आधारमा संविधानभित्रै संशोधन गर्ने प्रावधान छ। जनताकै इच्छाबाट जुन पटक पटक निर्वाचन हुने व्यवस्था छ, त्यसबाट चाहिँ
होइन, तर अब तपाईँले भन्नुभएका कुराहरू त तपाईँहरूले संवैधानिक हिसाबले गरि नै सक्नुभयो नि, संशोधनै पास भइसक्यो।
हो
त्यस
संशोधन पास भयो। अरू पनि भोलिको दिनमा गर्नु छ भने पनि
अब मित्र राष्ट्रहरूको कुरा गर्ने हो भने छिमेकीको भारतले पनि त्यसको चाहिँ नि एक्नोलेजमेन्ट पठाइसक्यो, चीनले पठाइसक्यो।
हो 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 हो
तर जो कन्सर्न इन्टर्नल पार्टिजहरू हुन्, मोर्चा, मधेसवादी मोर्चा, उनीहरूले त्यो परिवर्तनलाई अथवा चाहिँ नि त्यो संशोधनलाई शिरोधार्य गरेनन् नि। यो के को द्योतक हो? यसको गौण कुरा के हो?
एउटा पहिलो कुरा त मलाई के लाग्छ भने उहाँहरूको जुन चाहिँ खोम्चेको स्पेस छ, जुन 64 पहिलो संविधान सभामा बढी थियो, अहिले कम भएको छ।
केही बुझ्न बाँकी छ कि हामीले?
उहाँहरू केही न केही यसलाई चाहिँ जीवन्त राखेर, इस्युहरूलाई चाहिँ केही न केही इस्यु नभए पनि छन् भनेर जीवन्त राखेर उहाँहरू चाहिँ के छ भने त्यो स्पेसलाई, मधेसको स्पेसलाई चाहिँ मोनोपोलाइज, आधिपत्य त्यसमा चाहिँ जनाउन चाहनुहुन्छ। त्यो उहाँहरूको कोसिस छ, एउटा कुरा त्यो। दोस्रो कुरा हामीले जुन हाम्रो पार्टबाट जे कुरा उहाँहरूले चाहिँ संविधानमा व्यवस्था भएका कुराहरू पनि व्यवस्था भएको छैन भनेर पनि धेरै ठुलो भ्रम सिर्जना भयो। अब सबैले चाहिँ संविधान हेरेर चाहिँ सब के रहेछन् रहन्छन् भन्ने अवस्था त छैन स्थानीय तहमा। त्यसकारण त्यसमा हामीले चाहिँ सँगसँगै समानान्तर रूपमा चाहिँ यी कुराहरू त छन् है, यस्तो कुरो त होइन है भन्दाखेरि केही भ्रमहरू चाहिँ त्यहाँ पैदा भए। त्यो भ्रममाथि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ इन्टेन्सिफाई गर्नुभयो र अहिले पनि मलाई लाग्दछ यो त्यो भ्रमलाई चाहिँ निर्वाचनसम्म पनि जारी राखेर एउटा चाहिँ पोलिटिकल गेन, राजनैतिक गेन उहाँ
सो यो निर्वाचनलाई मध्यनजर राखी जीवन्त राखिरहेको एउटा एजेन्डाको रूपमा मात्रै हामीले यसलाई बुझ्दाखेरि ठिकै हुन्छौँ त हामी?
एउटा त्यो पार्ट हो। दोस्रो पार्ट चाहिँ मैले चाहिँ हो हो दोस्रो पार्ट चाहिँ के हो भने यो नेपाल भारतको सम्बन्धको कोणबाट पनि यसलाई हेर्न सकिन्छ।
नाकाबन्दी जुन खुल्न पर्ने हो, वीरगन्जको नाकाबन्दी त खुलेन।
मैले चाहिँ बुझ्न नसकेँ। मैले त दिल्लीमा पनि एउटा चाहिँ यही संविधान सम्बन्धी सेमिनारमा भाग लिँदा यी कुराहरू त छन् हाम्रो संविधानमा, त्यही त्यहाँका नेताहरूले नै भएकै कुरो छैन भनेर त्यहाँकै टेलिभिजन मार्फतबाट चाहिँ आएको, त्यहाँ त अब तराईको त राष्ट्रपति नै चुनिने व्यवस्था रहन्छ भन्ने कुरा समेत त्यहाँबाट आएको चाहिँ मैले चाहिँ त्यो हेरेँ, पाएँ। भनेपछि यी कुराहरू त सबै छन्। अब मलाई लाग्छ एउटा चाहिँ हामीले चाहिँ राजनैतिक तहको उच्च तहमा त्यो संवाद स्थापित गर्न सकेनौँ भारतीय नेतृत्वसँग, र अहिले मलाई लाग्छ नेपालमा पनि त्यस्तो खाले चाहिँ नेतृत्व भएन। भारतमा पनि जस्तो हिजो चाहिँ चन्द्रशेखरजी जस्तो जसले नेपाललाई राम्रोसित बुझ्नुहुन्थ्यो र माया पनि गर्नुहुन्थ्यो र अरू त्यहाँको चाहिँ पोलिटिकल स्पेसमा पनि उहाँका कुराहरू चाहिँ सुनिन्थ्यो, त्यस्तो चाहिँ त्यहाँको नेतृत्व पनि नेपाललाई चाहिँ राम्रोसित नजिकबाट चाहिँ बुझ्ने अवस्था नभएको, नेपालको नेतृत्वले पनि सही समयमा चाहिँ तपाईँहरूको पनि चासो र चिन्ता के हुन्, हाम्रो चाहिँ स्वार्थ यी हुन्, कहाँ चाहिँ बाजिँदैछ त भनेर त्यसलाई फ्रेङ्क एउटा चाहिँ डिस्कसन, छलफल गर्ने जुन हामीले चाहिँ त्यो अगाडि बढाउनु पर्ने त्यसरी त्यो गर्न सकेनौँ।
तर अब यो सबै समस्याहरूको विहङ्गम पुडियालाई चाहिँ नि अलिकति इजब गर्नका लागि एउटा प्रबुद्ध विज्ञहरूको चाहिँ एउटा समूह खडा गरिएको छ नि, त्यसलाई चाहिँ नि परराष्ट्र मन्त्री समेत रहिसकेको एउटा राजनीतिज्ञका रूपले त्यसलाई कस्तो किसिमको एफर्ट मान्नुहुन्छ?
त्यसलाई मलाई लाग्छ एउटा उहाँहरूले एकाडेमिक एक्सर्साइजको रूपमा उहाँहरूले केही चाहिँ यस्तो यस्तो हामीलाई लाग्छ भनेर चाहिँ दिनुहोला। त्यसलाई पुरै म चाहिँ यो बेकारको अभ्यास त भन्दिनँ, तर त्यही अभ्यासले मात्रै मलाई लाग्छ यो समस्या जुन हामी देख्यौँ यो अनावश्यकको हाम्रो यो नाकाबन्दीबाट चाहिँ नेपाल गुज्रिनु पर्यो। त्यतिले यसमा चाहिँ नेपालकै राजनैतिक इच्छा शक्ति कि हाम्रा राष्ट्रिय स्वार्थहरू चाहिँ के हुन्, त्यसलाई हामीले चाहिँ फर्मली प्रोटेक्ट गरौँ, हामी सबै एक ठाउँ उभियौँ। र भारतको पनि के चासो र चिन्ता हो त, हाम्रो छिमेकीहरूको पनि के चासो र चिन्ता हो कि नेपालबाट उहाँहरूको सुरक्षा आदि इत्यादिमा के चाहिँ नकारात्मक असर पर्छ भन्ने उहाँहरूलाई लागिराखेको छ अथवा अरू कुनै विषयवस्तु छन्, त्यसबारेमा पनि तपाईँहरूको पनि के हो। हामी समग्र नेपालले, समग्र नेपालको पोलिटिकल राजनैतिक नेतृत्वले कहाँनिर चाहिँ तपाईँहरूको चाहिँ के छ भनेदेखि जुन चाहिँ चासो चिन्तालाई हाम्रो आफ्नो राष्ट्रिय स्वार्थलाई रक्षा गर्ने गरेर त्योभन्दा बाहेकमा हामीले चाहिँ के चाहिँ गरेनौँ,
यो बिग्रिएको अवस्थाको सम्बन्ध र हाम्रो आन्तरिक राजनीतिमा देखिएको टेन्सनका बावजुद हाई लेभल जुन भिजिट कस्टमरी हो, एउटा नयाँ प्रधानमन्त्री बनिसकेपछि मित्र राष्ट्रहरूको भ्रमण गर्ने भन्ने कस्टमरी नै रूपमा विगतदेखि हामीले देखिरहेका छौँ।
त्यो त्यसमा छलफल हुनु पर्यो।
तर वर्तमान प्रधानमन्त्रीले चाहिँ नि नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भन्ने वक्तव्य दिनुभयो। तर अन the side lines अहिले त्यतैतिर प्रिपरेसन चाहिँ चलिरहेको जस्तो देखिन्छ। त्यसमा कङ्ग्रेसको इनपुट छ कि छैन त्यो प्रिपरेसनमा?
होइन, हामीले त यो नाकाबन्दी चाहिँ हुनु हुँदैन भनेर सुरुदेखि नै चाहिँ बोल्न, हाम्रो नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुँदा नै यो चाहिँ नाकाबन्दी भएको हो। यो चाहिँ राम्रो होइन, भारतको लागि पनि राम्रो होइन। यो बाटोबाट चाहिँ नेपाल भारतको सम्बन्ध जुन चाहिँ एउटा चाहिँ मोदीजी नेपालमा संविधान सभामा सम्बोधन गर्दा जुन एउटा उचाइमा एउटा उहाँको स्पिचबाटै जुन चाहिँ शङ्का गर्ने एउटा ठुलो समूह नेपालको पनि त्यो उनीहरूको समेत शङ्का निवारण भएको अवस्थामा त्यसलाई हामीले मेन्टेन गर्नुपर्ने त किन यो हो भने हामी पनि चाहिँ
त्यो मेन्टेन गर्न हामी चुक्यौँ कि उनीहरू चुके?
मलाई लाग्छ अब हामी त कहीँ त्यस्तो धेरै चुक्या जस्तो मलाई लाग्दैन, किनभने यो संविधान बन्ने प्रक्रियामा चाहिँ भारत यसबाट पुरै अनभिज्ञ थियो भन्ने होइन र त्यसमा चाहिँ नेपालकै यो चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक चासो र चिन्ता, हाम्रो पनि चासो र चिन्ता हो र त्यसमा हामीले चाहिँ यसलाई सम्पूर्ण नेपालीहरूको अधिकारलाई सुरक्षित गरेका छौँ। यो संविधानले चाहिँ भारतको चाहिँ बेहित हुने कुरा केही पनि छैन। र जहाँसम्म मधेसी जनताको कुरा छ, केही कुराहरू चाहिँ अन्तरिम संविधानमा लेखिएका कुराहरू चाहिँ केही यो चाहिँ समानुपातिक भन्ने फन्डामेन्टल राइटमा, यद्यपि फन्डामेन्टल राइटमै यस्ता कुराहरू चाहिँ सामान्यतया अरू देश संविधानमा लेखिँदैनन्, तैपनि हामीले चाहिँ अन्तरिम संविधानमा लेख्यौँ। अब अहिले छुट्यो भनेर चाहिँ त्यसको त्यो विषय चाहिँ उठ्यो, त्यसलाई हामीले सम्बोधन गऱ्यौँ।
अहिले सरकार सञ्चालनार्थ जुन चाहिँ उच्चस्तरीय संयन्त्र बनेको छ प्रचण्डजीको संयोजकत्वमा, त्यहाँ हिजो भएको बैठकमा चाहिँ नि कङ्ग्रेसप्रति जुन बायस छ त्यो राख्नु हुँदैन भन्ने उहाँले चाहिँ नि आफ्नो भावना बताउनु भयो। त्यसबाट कङ्ग्रेसले के बुझ्यो?
मलाई लाग्छ कङ्ग्रेसलाई बायस गर्नुपर्ने त केही कारणै छैन, यदि उहाँले त्यो राख्नु भएको छ भने त्यो सही नै कुरा हो। काङ्ग्रेसले त एउटा चाहिँ मूलभूत रूपमा यो चाहे संविधान निर्माण गर्ने कुरा हो, हामी अगुवाई गरेका छौँ, अरू दलहरूसँग पनि मिलेर चाहिँ हामी अगाडि बढेका छौँ।
होइन, अहिले सरकार तपाईँहरूको छैन, सरकार नेकपा एमालेको नेतृत्वमा सरकार छ। तपाईँहरूले अहिले आसन्न महाधिवेशनको बहाना बनाएर अपोजिसनको रोल पनि खासै ढङ्गले अवलम्बन गरिरहनु भएको छैन भन्ने जुन आरोप छ, राजनीतिक आरोप, ठिकै हो?
त्यसमा त मैले फेरि पनि जान्छु, हाम्रो लिडरसिपले जुन एनर्जीका ऊर्जाका साथ नेतृत्व गर्नुपर्थ्यो नि, चाहे पार्टी नेतृत्व होस्, चाहे चाहिँ सरकारको नेतृत्व होस्, चाहे चाहिँ अहिले विपक्षीको नेतृत्व होस्, अब त्यसमा त कमी रहेकै छ। अब अरू देशमा त आफ्नो औचित्य समाप्त भएपछि तत्काल छोड्छन्। जस्तो बेलायतमा अस्ति भर्खर चुनाव हो, लेबर पार्टीको नेता सायद 42-44 वर्षको थियो, हार्ने बित्तिकै सङ्केत पाउने बित्तिकै I am resigning, somebody has to come to build this party भनेर तुरुन्तै छोड्यो। अब हाम्रो त यो चाहिँ दक्षिण एसियाको संस्कार त के छ भने अब त्यहाँ बसिरहँदा माइनसमा गइराखेको छ, आफूले थप योगदान दिन सक्नेको सट्टा चाहिँ कम भइराखेको छ, नेगेटिभ रिटर्न छ।
तब न बेलायत
तैपनि के एउटा चाहिँ भ्रममा नेतृत्व बसिराखेको छ भने म नै हुने, म नभए त कहाँ यो सब हुन्छ र भन्ने भ्रममा बसिराखेको छ। र हाम्रो पनि यो चाहिँ पार्टी पङ्क्ति, समर्थक पङ्क्तिको पनि संस्कार के छ भनेदेखि हामीले त्यो भ्रमलाई चाहिँ अझ चाहिँ विस्तारित गर्न मद्दत गरिराखेका हौँ। त्यसैलाई चुन्छौँ। फेरि हामी चुनेपछि त ल मलाई यसरी चाहिँ चुनिराखेका छन्, मानिराखेका छन्, अनि कसरी म चाहिँ नराम्रो काम गरेको छु र भने त्यो
तपाईँले आसन्न महाधिवेशनप्रतिको तपाईँको डर व्यक्त गरिरहनु भएको छ कि होइन? अब आसन्न महाधिवेशनले चाहिँ नि तपाईँले अहिले बताइरहनु भएको जुन कङ्क्रिटाइज भइसकेको नेतृत्व छ त्यसलाई परिवर्तन गर्नका लागि होमवर्क गरिरहेको छ, कुन के चिज इन्डिकेट गरिरहनु भएको छ?
यसपाला त अब चाहिँ त्यो भ्रम चिर्छन् हाम्रो कार्यकर्ता पङ्क्तिले, पार्टीको कार्यकर्ता पङ्क्तिले त्यो भ्रम चिर्छन्, त्यसमा म चाहिँ विश्वस्त छु। किनभनेदेखि कति भ्रमहरू चाहिँ पालिएको थियो, अब चाहिँ सबैलाई लागिसकेपछि अब अलिक बढी नै भयो। अब त अब हाम्रो संस्कारहरू छन्, हामी अरू देशको जस्तो तत्कालै यसले चाहिँ पर्फर्मेन्स गर्न सकेन तर हटाइदिइहालौँ अथवा नेतृत्वले नहट्न चाह्यो भने हटाउँ भन्ने छैन। तैपनि अब मानौँ भन्ने जुन ऊ छ, तर अब अति भयो भन्ने एउटा मानसिकता त्यो तहमा चाहिँ पुगिसकेको छ। त्यसकारण मलाई अब चाहिँ त्यो भ्रम कसैले पाल्छन् भन्ने मलाई लाग्दैन।
सो कङ्ग्रेसले योपालि महाधिवेशनमा अभिव्यक्त गर्ने इन्टर्नल म्यान्डेट चाहिँ सुशीलजीको नेतृत्वप्रति मात्रै निर्दिष्ट छ कि अहिले जसरी देखिएको छ प्रत्याशीहरूको समूह, सुशीलजी, शेरबहादुरजी र रामचन्द्रजी टटकारो देखिएका तिनवटा प्रोबेबल क्यान्डिडेट्सहरू उहाँहरू नै हुनुहुन्छ कि कङ्ग्रेस एउटा यस्तो मुडमा पुगिसक्यो कि यो पुस्तालाई नै अब साइडलाइनमा राखेर नयाँ पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ? सुशीलजी, शेरबहादुरजी र रामचन्द्रजी टटकारो देखिएका तिनवटा प्रोबेबल क्यान्डिडेट्सहरू उहाँहरू नै हुनुहुन्छ कि कङ्ग्रेस एउटा यस्तो मुडमा पुगिसक्यो कि यो पुस्तालाई नै अब साइडलाइनमा राखेर नयाँ पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ?
होइन, अब यस्तो छ, यद्यपि म यो भन्दिनँ यो तिनवटा जुन चाहिँ विकल्पहरू छन् पहिलो पिँढीको सबै एकदमै सुशीलजीको विकल्प पनि एकदमै उत्कृष्ट विकल्प छ भनेर म दाबी गर्दिनँ। तर म यो देख्दिनँ कि त्यो दोस्रो पिँढीमा कि त्यो आत्मविश्वासका साथ यो सुशीलजीको विकल्पमा भएको दुईजनाभन्दा म चाहिँ सर्वोत्कृष्ट विकल्प हुँ र म आत्मविश्वासका साथ यो चाहिँ पार्टीलाई चाहिँ नेतृत्व गर्छु र तपाईँहरूको विश्वास लिएर म अगाडि बढ्छु। इच्छाहरू चाहिँ धेरैको छ, कतिपय योग्य पनि छैनन् भन्दिनँ म, योग्यता पनि हामी तमाम मान्छेहरू हौँला, तर चाहिँ त्यो आत्मविश्वासका साथ म चाहिँ नेतृत्व गर्छु भन्ने त्यो कसैले इच्छा देखाइरहनु भएको छ। मलाई छोड्दै हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको छ, तर म नेतृत्व गर्छु भन्ने त्यो चाहिँ आत्मविश्वास छैन।
तर अब तपाईँलाई चित्त बुझे पनि नबुझे पनि नेपाली राजनीतिक सर्कलमा जसरी कङ्ग्रेसभित्रका गुटहरूलाई संस्थापन पक्ष वा कोइराला पक्ष र देउबा पक्ष, तपाईँलाई चित्त बुझे पनि नबुझे पनि तपाईँ देउबा पक्षको मानिनुहुन्छ?
त्यस हुनाले मलाई लाग्छ यही विकल्पमा जान्छ। अहिले मैले चाहिँ अब त्यो पक्ष भन्नुभन्दा पनि अहिले दोस्रो पिँढीमा जाने म सम्भावना देख्दिनँ म।
तर होइन, कोइराला क्याम्पमा त दोस्रो पङ्क्तिमा जाने अप्सनहरूका बारेमा केही न केही छलफल त सुरु भयो रे भनिन्छ नि,
त्यस हुनाले होइन, उहाँहरूको इच्छा हो,
बुढानीलकण्ठतिर चाहिँ नि सुरु भएको छैन त्यो।
उहाँहरूको इच्छा छ, तर के छ भनेदेखि छोड्दै हुन्थ्यो, सुशीलजीले छोडेर मलाई दिए हुन्थ्यो भन्ने छ। सुशीलजीलाई क्रस गरेर अथवा चाहिँ अरूलाई क्रस गरेर म हुन्छु भन्ने त्यो छैन। अब हामीले चाहिँ के देखाएको छौँ भने हाम्रा केही
तर यतातिर चाहिँ नि देउबाले छोडिदिए मलाई दिए हुन्थ्यो भन्ने त्यो आश पनि कसैका छैन।
अहिले होइन, अहिले हामीले चाहिँ त्यो अप्सनमा हामी जान चाहेका छैनौँ। अहिलेको चाहिँ बेस्ट विकल्प चाहिँ देउवाजी हो र अहिले चाहिँ कार्यकर्ता पङ्क्तिले पनि एकपटक देउवाजीलाई चाहिँ त्यो नेतृत्व दिने अवसर दिनुपर्छ। उहाँ अलिकति उदार रूपमा पनि पार्टीभित्र प्रस्तुत हुने उहाँको चाहिँ चरित्र छ र त्यो सङ्कीर्णता कम छ। यद्यपि उहाँका पनि कतिपय चाहिँ अवगुण होलान्, त्यो मानसिकतामा अहिले कार्यकर्ता पङ्क्ति छ। त्यस हुनाले हामीले चाहिँ कतिपय दोस्रो पिँढीका उहाँसँग नजिक भए हामी पनि के छ भने आफूले नेतृत्वमै जान नसक्ने ठान्दैनौँ, तर हामीलाई के लाग्छ भने अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँ चाहिँ बेस्ट विकल्प हुनुहुन्छ एभाइलेबल उसमा, र उहाँलाई हामीले फुल्ली ब्याक गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने मानसिकतामा हामी छौँ।
अनि अहिले जसरी चाहिँ नि सुशील कोइरालाको नेतृत्वपछि कङ्ग्रेसको बिडो थाम्नका लागि देउबा योग्य हुनुहुन्छ भनेर जसरी तपाईँले भन्नुभयो नि, तर यो अहिलेको कङ्ग्रेसको आसन्न महाधिवेशनको प्रेसिडेन्सियल रनमा चाहिँ नि जसरी तेस्रो प्रत्याशी रामचन्द्र पौडेल देखिनु भएको छ नि। एउटा आम नेपाली जीवनले चाहिँ नि बुझे भयो कि रामचन्द्र पौडेलजीको समर्थन वा विरोध यो आगामी महाधिवेशनको नेतृत्व चयनका लागि सबैभन्दा इन्स्ट्रुमेन्टल फ्याक्टर हुनेछ कङ्ग्रेसभित्र।
मलाई लाग्छ अब उहाँको पनि समर्थनले त झन् एउटा चाहिँ मजबुत हुन्छ, जुन देउवाजीले आफ्नो नेतृत्व प्रस्तुत गरिरहनु भएको छ। अब यद्यपि पौडेलजी पनि ठुलो योगदान छ, उहाँले पनि इच्छा राख्नु भएको छ, त्यो म अस्वाभाविक ठान्दिनँ, तर उहाँले पनि समर्थन गरिदिनु हो भने त यो चाहिँ सहज रूपमा चाहिँ नेतृत्व परिवर्तन हुन्छ। उहाँको समर्थन भएन भने पनि यसपाला चाहिँ नेतृत्व परिवर्तन हुन्छ र अब त्यो देउवाजीकैमै त्यो पुग्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब त्यो पौडेलजीको साथ समेत हुँदा त त्यो एकदमै सहज भएर जान्छ, र उहाँको कदम कदाचित भएन भने पनि मलाई लाग्छ त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ।
महाधिवेशन अगाडि जसरी विधान परिवर्तनको चर्चा चलिरहेको छ, त्यसले आसन्न महाधिवेशनको नेतृत्व चयन प्रक्रियालाई कतिको सहज बनाउँछ वा अप्ठ्यारो बनाउँछ?
म पनि यो विधान समितिमा छु, केही चर्चाहरू चाहिँ उठे, कुराहरू चाहिँ उठे। अब अहिले हाम्रो चाहिँ स्थानीय तहको निर्वाचन अगाडि बढिसक्यो र स्थानीय तहमा भएका कतिपय चाहिँ संविधानमा सुधार हुनुपर्ने कुराहरू हामीले अहिले चाहिँ सुधार गर्न सकेनौँ। किन सकेनौँ भने त्योभन्दा अगाडि त पास हुनु पर्यो, महासमितिले पास हुनु पर्यो, त्यो महासमिति बोलाइएन त्योभन्दा अगाडि। भनेपछि अब केन्द्रमा मात्रै परिवर्तन गर्ने, जुन चाहिँ विधानमा परिवर्तन गरेर निर्वाचन गर्ने कुरो त के हो भने त्यो चाहिँ खास एउटा पर्पसको लागि गर्ने कुरा जस्तो मात्रै देखियो। 14औं अधिवेशनको लागि समग्रमा एउटा रिभ्यू गरौँ, ठिक छ,
तर स्ट्राटेजिकली देउबा पक्ष चाहिँ नि यो विधान संशोधनलाई रोकिरहेको छ, त्यो आफ्नो एडभान्टेजमा चाहिँ नि चुनाव भएको खण्डमा असन्तुष्ट इस्टाब्लिसमेन्टप्रति असन्तुष्टहरू चाहिँ नि यतापट्टि साइफन हुने जुन सम्भावना छ त्यसलाई क्यास गर्नलाई चाहिँ नि विधान संशोधनमा अडचन थापिरहेको छ भन्छ नि।
एकदमै होइन। अहिले कुनै पनि विधान संशोधन किन गरिन्छ भने त्यो विधानमा भएका व्यवस्थाले हाम्रो पार्टी विस्तारमा केही समस्या ल्यायो भनेर नै गर्ने हो, त्यसलाई चाहिँ अझ सहज गर्नको लागि विधान संशोधन गरिन्छ। अहिले चाहिँ हाम्रो चाहिँ पदाधिकारी कम सङ्ख्या भएर यो चाहिँ पार्टी जसरी चल्नुपर्ने हो त्यो नचल्या हो र हाम्रै विधानमा कतिपय व्यवस्थाहरू थियो, त्यसलाई चाहिँ उपयोग नै गर्नु भएन सभापतिजीले। विभागहरू थिए, कार्य सम्पादन समिति थिए, संसदीय दल थियो, त्यसलाई उहाँले पूर्णता नै दिनु भएन, दिन चाहनु भएन। भनेपछि अहिलेको विधानमा भएको व्यवस्थालाई हामीले चाहिँ कार्यान्वयन गर्न चाहेनौँ, त्यो इच्छा शक्ति देखाएनौँ, त्यसकारण चाहिँ समस्या आएको छ। पदाधिकारी नपुगेर चाहिँ समस्या आयो भनेर कसैले भने मैले सुनेको छैन। भनेपछि यो विधान संशोधन भन्ने चाहिँ कुनै चाहिँ नेतृत्वमा पुग्न चाहने व्यक्तिले एउटा चाहिँ मान्छेहरूको आफ्नो समर्थन जुटाउन चाहिँ त्यो मान्छेहरूको व्यवस्थापन गर्नको लागि चाहिँ विधान संशोधन गरिँदैन। त्यो विधान संशोधन मार्फत पार्टीलाई अझ चाहिँ जीवन्त बनाउन, अझ केही कमी कमजोरी छ भने हटाउन पो गरिन्छ, त्यसकारण हामीले कुरा उठायौँ,
तर तपाईँले जसरी भन्नु विधान त व्यवस्था भएका कतिपय उपायहरूलाई चाहिँ नि नेतृत्वले विगतमा उपयोग गरिएन र त्यसले चाहिँ नि पार्टीको सशक्तिकरणमा चाहिँ नि अलिकति समस्या आयो भनेर भन्नुभयो नि।
समस्या आयो।
तर आफ्नो कार्यकालमा सुशील कोइरालाले जहिले पनि एउटा कुरा क्लियरली भनिरहनु भएको जस्तो हामीले पिकअप गरेका छौँ कि मलाई देउबा पक्षबाट कहिले पनि ओपन हार्टेडली सहयोगै भएन, जहिले पनि अड्को थाप्ने काम मात्रै भइरह्यो।
एकदम त्यो उहाँको टिप्पणी जायज होइन, यसकारण होइन कि तपाईँले अरू पार्टीमा नि खुलेआम एमालेमा यत्रो चाहिँ खुलेआम बाहिर चाहिँ विरोध, उहाँले देउबाजीले कहिले पनि पब्लिकली न चाहिँ अनावश्यक उहाँले चाहिँ आलोचना गरेका छ। पार्टीभित्रमा पनि यो पछिल्लो यो चाहिँ 2 वर्ष त कुनै उहाँले चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो काहीँ केही गर्नु भएन। सुरुको दिनमा खालि चाहिँ यो चाहिँ विभागहरू चाहिँ भातृ सङ्गठनलाई अलि अगाडि बढाउँ, निर्वाचन गरौँ, जायज कुराहरूमा चाहिँ हामीले चाहिँ कुराहरू उठायौँ। पछिल्लो अवस्थामा त हामी पनि अब कति यो कुराहरूलाई उठाउने भनेर चाहिँ उहाँ पनि चुपचाप लागेको अवस्था हो र कार्यकर्ता पङ्क्तिले पनि किन देउबाजी पनि चुपचाप लाग्न थाल्नुभयो भन्ने बरु चाहिँ त्यो चाहिँ गुनासोहरू आएको छ। त्यसकारण उहाँलाई अप्ठ्यारो पारेको कारणले यो त भएकै होइन। अब भातृ सङ्गठनको निर्वाचन गर्न कसले अप्ठ्यारो गरेको छ? हामीले त गरौँ कि गरौँ भन्नुभएको छ, तर भातृ सङ्गठनको कुनै नेतृत्व मेरो नजिक म कहाँ धेरै पटक आउने मान्छे आउँछ कि आउँदैन भन्ने आधारमा गर्ने कि त्यो पार्टीकै मान्छे हो, त्यसले चाहिँ पार्टी विस्तार गर्छ, यङ जेनेरेसनलाई पार्टीमा चाहिँ ल्याउँछ भनेर चाहिँ गर्ने हो। त्यस कारण म कहाँ कतिपटक आउँछ भनेर हामीले चाहिँ यो सङ्गठनको निर्वाचन गर्ने र नगर्ने पद्धतिमा गयौँ भने कहाँबाट हामी चाहिँ एउटा चाहिँ प्रजातन्त्रवादी लोकतन्त्रवादी पार्टी हुन्छौँ। त्यसकारण हामीले जहाँ पनि कुरा उठाएका छौँ यो संविधानको भएका व्यवस्थालाई कार्यान्वयन गर्नुहोस्। कार्य सम्पादन समिति छ, त्यो बनाउनलाई त हामीले नबना भनेको छ र अप्ठ्यारो बना भन्ने कुरा आउँदा त हामीले नबना भने पो अप्ठ्यारो बनाउने, हामीले चाहिँ भातृ सङ्गठन निर्वाचन नगर भने भए पो अप्ठ्यारो हुने भयो त।
होइन, अब सभापति हुनुभयो, सभापति हुँदाखेरि पनि भेमेन्टली सपोर्ट पाइएन भन्ने उहाँको गुनासो उहाँको एक्सपिरियन्सका आधारमा ठिकै मानौँ।
म ठिक होइन। म त के भन्छु भने उहाँले जति यो अहिले चाहिँ समर्थन पाएको त कुनै नेपाली काङ्ग्रेस सभापति नै छैन। गिरिजाबाबुले पनि त्यो पाउनु भएन, कृष्णप्रसाद भट्टराईले पनि पाएन, कसैले पाएको छैन। अहिले सुशील दाईले जति जुन पार्टीभित्र उहाँले समर्थन पाउनुभयो त्यो चाहिँ गिरिजाबाबुलाई यति सजिलो थिएन, कृष्णप्रसाद भट्टराईलाई यति सजिलो थिएन।
तर हार्ने प्रधानमन्त्रीको चुनावमा प्रस्तावक र समर्थक भएर जसरी शेरबहादुरजी र रामचन्द्रजीले सुशीलजीलाई उठाइदिनु भयो र हारपछि चाहिँ नि जुन किसिमको आलोचना सुशीलजीले खेप्न पर्यो, त्यो पनि त सुशीलजीको पक्षभन्दा शेरबहादुरजीकै पक्षबाट चाहिँ नि ज्यादा आयो।
सुशीलजीलाई थोडा उठाइदिया हो र उहाँ उठ्न चाहेर उठ्नुभयो नि। त्यहाँ त 4-4 दिनसम्म केन्द्रीय समितिमा मिटिङ भयो, शेरबहादुरजीले नै त्यहाँ उठाउनु भयो, तपाईँ नै बन्न चाह्यो भने भन्नुहोस्, होइन संयुक्त सरकार ओलीकै नेतृत्वमा जाने भने यो पनि भन्नुहोस्, या अरू विकल्प जाने भने भन्नुहोस् भन्दाले उहाँले चाहिँ बोल्नै भएन र केन्द्रीय समिति कुनै अनिर्णित गरेर टुङ्गियो र उहाँले चाहिँ बिहान म
उहाँले त्यसलाई चाहिँ म परिबन्धमा परेँ भनेर भन्नुभयो नि त।
होइन त्यो उहाँले त अब यो के छ भने यति ठुलो चाहिँ आलोचना कार्यकर्ता पङ्क्तिबाट चाहिँ आयो, त्यसपछि उहाँले चाहिँ अब एउटा शब्द चाहिँ त्यो प्रयोग गर्नुभयो। अब कसैले उहाँलाई परिबन्ध अब कुनै कमो अदृश्य ठाउँबाट कतै कहीँबाट उहाँलाई चाहिँ परिबन्ध भएको थिएन, we don't know. तर पार्टी पङ्क्तिले चाहिँ उहाँलाई चाहिँ हामीलाई तपाईँ उठ्नुहोस् कि उठ्नुहोस् कसैले भनेकै छैन कि हामी यो चाहिँ संयुक्त सरकार हिजो बोले अब तपाईँले नै बोल्नु भएको थियो अरे, अब महामन्त्रीले पनि भनिरहनु भएको छ बोलेको भनेर, त्यो हो भने त्यसमै जाउँ, होइन भने पनि अर्को विकल्पमा जाउँ।
यो कङ्ग्रेस चाहिँ नि अझै पनि जुन चाहिँ विभाजित पार्टी थियो एकताका, फेरि एकीकृत भइसकेपछि पनि अहिले अब एक ज्यान दुई मुटु थ्योरीमै चलिरहेको छ कि यो कम्प्लिटली एकीकृत पार्टी भइसक्यो?
होइन होइन होइन, यो पार्टी एकीकृत नै हो, तर नेतृत्वले अलिकति फराकिलो दिल राखेर होइन आखिर सबै काङ्ग्रेसजन हुन्, काङ्ग्रेसै कार्यकर्ता हुन्, समर्थक हुन्। हिजो चाहिँ एउटा कारणले हामी फुट्यौँ होला, एक ठाउँमा आइसकेका छौँ। पार्टी कार्यकर्ताको योग्यता, क्षमता, क्रियाशीलता र लोकप्रियताको आधारमा चाहिँ पार्टी अगाडि बढाउनुपर्छ। जो आउँछन् ठिक छ, एउटा प्रक्रियालाई चाहिँ ओपन गरौँ, त्यसलाई नियमित गरौँ भन्ने हो भने के समस्या छ? जब एउटा नेतृत्वले त्यो अलिकति सङ्कीर्णता देखाउँछ,
तर उहाँले चाहिँ छोडिदिनु पर्छ, अरू सबै बाँकी चाहिँ योग्य भन्नु त अझै पनि त्यो एउटा अलिकति बाल्य हट भयो नि।
अब छोड्न त हामीले कसैले होइन, छोड्न हामीले भनेकै होइनौँ। अब उहाँले लड्छु भन्नुभयो भने उहाँ अब लड्नै पाउँदैनस् भनेर कसैले रोक्नेवाला छैन। तर उहाँले चाहिँ 12औँ अधिवेशनमा म एकपटकलाई भन्नुभयो, सरकारमा जाने कुरालाई पनि मेरो एकपटक भन्नुभयो, त्यो उहाँले आफैले तोड्नुभयो। अहिले पनि अब उहाँ लड्छु भनिरहनु भएको छ, त्यो उहाँको कुरा, उहाँले चाहिँ लड्नै चाहनुभयो भने हामीले लड्न उहाँले पाउनुहुन्न त भनेको छैनौँ। तर के छ भने यो जुन प्रक्रिया, जुन लोकतान्त्रिक प्रक्रिया हामीले स्थापित गरेका छौँ, पार्टीभित्र विधान छ, त्यसलाई त्यसमा चाहिँ आफ्नो अनुकूलता र प्रतिकूलतामा त्यसलाई अलिक तोडमरोड गर्ने, अलिकति चाहिँ के छ आफ्नो पक्षमा ल्याउन के गर्न सकिन्छ त्यो गर्ने काम चाहिँ गर्नु भएन। यसलाई चाहिँ एउटा खुला किताब, हामी उदाहरण लोकतन्त्रवादी पार्टी भनेका छौँ, लामो इतिहास छ, त्यसकै लागि लडेका छौँ, हामी चाहिँ उदाहरण बन्नुपर्छ, अरूका लागि पनि उदाहरण बन्नुपर्छ र यसरी पो चल्नुपर्छ। यो हो चाहिँ लोकतन्त्रवादी पार्टी भन्ने चाहिँ हुनु पर्यो भन्ने हाम्रो
सो महाधिवेशन अब धेरै समय बाँकी छैन र महाधिवेशन सम्पन्न भइसकेपछि नेपालको राजनीतिक धरातलमा देखिएको एउटा असहज परिस्थिति र बेथिति नै भनौँ, यो कङ्ग्रेसको आसन्न महाधिवेशन सकिएपछि कङ्ग्रेसले एउटा नयाँ नेतृत्व अथवा चाहिँ नि जस्तो किसिमको नेतृत्व चयन गर्ला, त्यो नेतृत्वले बागडोर सम्हालिसकेपछि नेपालको बिग्रिएको राजनीतिमा सुधार उन्मुख केही बदलाव आउँछ?
मलाई अवश्य आउँछ जस्तो लाग्छ। किनभने हरेक यो जब राष्ट्रिय समस्या आउँछ नेपाली काङ्ग्रेस नेतृत्व गरेका छ र नेपाली काङ्ग्रेसको नेतृत्व एउटा अलिकति उदार, फराकिलो र दूरदृष्टिको हुने बित्तिकै मलाई लाग्छ यो राष्ट्रिय राजनीतिमा त्यसको चाहिँ प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्छ। अब हाम्रै नेतृत्व चाहिँ अन्यमनस्क स्थितिमा, दुविधामा, के गर्ने के नगर्ने भन्ने अन्यलमा भयो भनेदेखि त्यो राष्ट्रिय राजनीति पनि अन्यलमा पर्छ। त्यस कारण मलाई लाग्छ 13औं महाधिवेशन नयाँ नेतृत्व स्थापित गर्छ। त्यो नयाँ नेतृत्वले एउटा गुणात्मक रूपमा नेपाली काङ्ग्रेस नेतृत्वमा गुणात्मक परिवर्तन ल्याउँछ र नेपाली काङ्ग्रेसमा आएको गुणात्मक परिवर्तनले मलाई लाग्छ राष्ट्रिय राजनीतिमा पनि त्यसले गुणात्मक अन्तर पार्छ।
तर कसरी विश्वास गर्ने डाक्टर साहब, कङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानको हालत यो भएको छ,
होइन, अब यो संविधानको कुरामा त धेरै चाहिँ फ्याक्टरहरू छन्। अब त्यसमा पनि हाम्रो नेतृत्वले चाहिँ जुन कम्युनिकेसन हामीले
तर नेपाली राजनीति बिग्रिएको पनि त त्यही संविधानलाई कार्यान्वयन गर्न नसकिएको अवस्था।
एकदम मैले त्यही भन्दैछु, यस संविधानकै विषयवस्तुमा पनि जहाँ जहाँबाट अप्ठ्यारोहरू चाहिँ आउन सक्छन् त्यसलाई चाहिँ भिजुलाइज गरेर समयमै एउटा चाहिँ संवाद स्थापित गर्ने, आफ्ना कुराहरू चाहिँ राख्ने र यो चाहिँ हामीले जे गरिरहेछौँ यो चाहिँ हाम्रो देशको पनि भलो गरिराखेका छौँ र हाम्रो छिमेकीहरूले पनि यसमा चाहिँ काहीँ केही भएको छ कि भनेर अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन भनेर त्यो स्ट्रङ एउटा कम्युनिकेसन हामीले चाहिँ राख्न पर्थ्यो। त्यसमा चाहिँ कमी हुँदाखेरि पनि यी अप्ठ्यारोहरू चाहिँ आए। त्यस हुनाले पनि मलाई लाग्छ हामीले भोलिको जुन नेतृत्व चुन्छौँ त्यसले चाहिँ यो राष्ट्रिय राजनीतिका विषयमा मलाई लाग्छ एउटा चाहिँ दूरदृष्टि राखेर आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि सशक्त ढङ्गबाट आफ्नो राष्ट्रिय स्वार्थलाई पनि प्रोटेक्ट गर्दै र उहाँहरूको पनि के चासो चिन्ता रहेछ, खुलेआम ल छलफल गरौँ, के हो त तपाईँहरूको चासो चिन्ता, के कुरामा अप्ठ्यारो हो, त्यो कुरा भन्नु सक्नु पर्यो।
तर यो अहिलेको वर्तमान पोलिटिकल स्टेलमेटबाट त्राण पाउनका लागि कङ्ग्रेसले कुनै एउटा क्रेडिबल युनानिमस डकुमेन्ट तयार गरेको छ जसको आधारमा तपाईँले चाहिँ नि महाधिवेशनपछि कङ्ग्रेसले लिड गरेर यो समस्याबाट चाहिँ डोर्याउन सक्छ भनेर भन्न सक्नुहुन्छ?
अब मलाई लाग्छ आउने नेतृत्वले चाहिँ त्यो चाहिँ तयार पार्छ। अहिलेको नेतृत्वलाई त हामी चाहिँ भनेर थाकिसक्यौँ। अब एउटा चाहिँ केन्द्रीय समिति मिटिङ बस्दाखेरि पनि हामीलाई खबर आउँछ, के विषयमा छलफल हुन्छ ती नगइकन चाहिँ थाहा हुँदैन। अब यसरी चाहिँ मलाई लाग्छ यो हाम्रो यत्रो ठुलो पार्टी अब चल्दैन। त्यस कारण मलाई लाग्छ एउटा चाहिँ भिजनका साथ हामी जानुपर्छ र नयाँ नेतृत्वलाई पनि हामीले चाहिँ भनिराखेका छौँ। अब यही चाहिँ एज युजल पाराले हामी जानु हुँदैन। पार्टीभित्रको कुरामा पनि जनतामा जाऊ, नेतामा कतिपटक आएको आधारमा होइन, जनतामा कतिपटक जानु हो, त्यसको आधारमा पार्टी पङ्क्तिमा हामीले मूल्याङ्कन पद्धति चाहिँ बसाल्नुपर्छ। राष्ट्रिय राजनीतिमा पनि एउटा चाहिँ के छ भने दूरदृष्टि राखेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लाने बाटो हामीले समयमै तयार गरेर चाहिँ हिँड्नुपर्छ। यी कुराहरू हामीले भनेका छौँ।
त्यसो भए यो जहिले अहिले नेपालमा देखिएको सर्वत्र देखिएको सङ्कट, जसरी भूकम्प पीडितले सङ्कट भोगिरहेका छन्, ऊर्जाको सङ्कट दिनहुँ बढोत्तरी भएर गएको छ, आपूर्तिको सङ्कट एस्कोर्ट नगरिकन एक ट्रक सामान पनि भित्राउन नसक्ने अवस्था, अब यो सबै सङ्कटहरूको चाहिँ नि रामबाण ओखती चाहिँ नि कङ्ग्रेसको आसन्न 13औं महाधिवेशन, त्यसबाट निस्किएको नेतृत्व चयन र त्यसपछि चाहिँ सारा चिज खुसहालीमा परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी छ तपाईँका?
आउँदैन होइन, त्यो त म भन्दिनँ। हामी सबै यसको चाहिँ जति पनि इल्सहरू छन् नेपालको चाहिँ समस्याहरू छन् त्यसको चाहिँ अब एउटा अधिवेशनबाट अर्को पार्टी नेता आउने बित्तिकै यो चाहिँ सब हल हुन्छ भन्ने कुरो छैन। तर गुणात्मक अन्तर हामीले ल्याउँछौँ र नेपाल जुन एउटा थायी अस्थिरताको दौरबाट आजको दिनसम्म पनि गुज्रिराखेको छ, कहिले के कारणले कहिले के कारणले सधैँ अस्थिरता, भविष्यप्रतिको अनिश्चितता, भविष्यप्रतिको अनिश्चितता भएपछि युवाहरू चाहिँ पलायन, यसलाई चाहिँ हामीले चाहिँ एउटा गुणात्मक
अनि तपाईँ होइन डाक्टर साहब, यो चिज तपाईँको अनुभवका आधारमा म सोधिरहेको छु। तपाईँ मन्त्री हुँदाखेरि, ऊर्जा मन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको थियो 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ भन्नुभएको थियो।
हो त्यो सकिन्छ हाम्रो।
आज सरकार ऊर्जा सङ्कटकाल लगाउने दोसाँधमा उभिरहेको छ।
यसको कारण त के हो भने कुनै कुरा भनिन्छ एउटा चाहिँ के छ सर्टेन एजम्सनको आधारमा भनिन्छ। यो देशमा स्थिरता, थायित्व, एउटा चाहिँ विधिको शासनलाई सबैले मान्ने, एउटा चाहिँ परिपाटीमा हामी जाने हो भने चाहिँ 20 वर्षमा यति गर्न सकिन्छ भने। तर अब 6-6 महिनामा चाहिँ परिवर्तन भइराख्ने, अब केही थायित्व छैन, आफैले संविधान बनाउँछौँ त्यसैलाई मान्दैनौँ भन्छौँ, जनताले खोजेको समृद्धि छ, जनताले खोजेको रोजगारी छ, अनि तिमीहरूलाई त अर्कै कुरो चाहिएको छ, भनेर चाहिँ एउटा चाहिँ नेताले चाहिँ डिफाइन गर्छ, एउटा पार्टीले डिफाइन गर्छ, एउटा मोर्चाले डिफाइन गर्छ। कहिले हिजो माओवादीले डिफाइन गर्नुभयो, अहिले मोर्चाले डिफाइन गर्दैछ। हिजो चाहिँ डाक्टर भट्टराईले 40 बुँदाको 9 बुँदा चाहिँ भारत केन्द्रित चाहिँ राष्ट्रियताको सवालमा उहाँले यत्रो चाहिँ लडाइँ लड्नुभयो, यत्रा मान्छे मऱ्यो। अहिले त्यही कुरा चाहिँ यो चाहिँ आवश्यक रहन्छ भनेर त्यसो विपरीत ध्रुवमा उहाँ उभिरहनु भएको छ। यो कतिन्जेल नेपाल चाहिँ परीक्षणमा जाने? त्यस कारण यो परीक्षण गर्न छोड्नु पर्यो। एउटा विधिको शासनलाई सबैले मानौँ र भविष्यप्रतिको सुनिश्चितता, निश्चितता युवाहरूलाई दिउँ। मैले काम गर्दा, मैले चाहिँ क्रियाशील हुँदा, मैले आफ्नो चाहिँ ट्यालेन्ट प्रयोग गर्दा म पनि अगाडि बढ्छु, समाजलाई पनि केही योगदान गरौँला, देशलाई पनि योगदान गरौँला, सकौँला भन्ने जुन भावना छ त्यसलाई हामीले चाहिँ त यहाँ पढ्न जानेले पढ्न जानै पाउँदैनस्, हिँड्नेलाई हिँड्नै पाउँदैनस्, गाडी चढ्ने गाडी चढ्नै पाउँदैनस्, काम गर्न जाने मजदुरलाई त्यहाँ फ्याक्ट्रीभित्रै पस्न पाउँदैनस्। यो पनि कुनै तरिका हो? यसरी पनि हामी लोकतन्त्रवादी हुन्छौँ? यसरी यो पनि कुनै विधि विधान जनताले खोजेको, जनताले खोजेको समृद्धि छ, रोजगारी छ। जात खोज्नलाई चाहिँ के अरे क्षेत्र खोज्नलाई चाहिँ गल्फमा गएको होइनन्। जात र क्षेत्र खोज्ने भए त यहीँ चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर त्यहीँ उफ्रिन्थ्यो होला। त्यहाँ समृद्धि खोजेका छन् नि नेपालीहरूले, त्यसको लागि विदेशिएका हुन्। त्यस कारण अहिले धेरै नेपाली जनताले केही खोजेका छैन। ओलीजीले भने जस्तो अहिले चाहिँ ग्यासको पाइप चाहिँ घर घरमा जोडिन्छ भन्ने पनि कसैलाई त्यो चाहिँ त्यो हुने कुरा पनि होइन, त्यो भन्ने उहाँलाई जरुरतै छैन। मैले चाहिँ खालि सक्ने मात्रै यति चाहिँ सक्छु है, यति चाहिँ सक्दिनँ, यी चाहिँ यो कारणले सक्दिनँ भने पनि जनताले चाहिँ विश्वास गर्छन्। त्यस कारण मलाई अहिले खोजेको के हो भने विधि अनुसार सबै चल्दिउन्। तपाईँ हामीले संविधान हामी चल्नै तयार छैन
यो विधि अनुसार सबै चलिदिउन् र तपाईँले सोच्नुभएका चिजहरूलाई मोडेस्टली जनता समक्ष राख्न सकियोस्, प्राप्त गर्न सकियोस्, एउटा आम जीवनको जीवनयापन सहज होस्।
भने भइगयो नि, त्यो धेरै ठुलो खोजेको छ हो।
अब तपाईँहरूको त महाधिवेशन छ, जनतालाई चित्त बुझाउनुहोस्, तपाईँका आइडियाजहरू जनता समक्ष राख्नुहोस्, रिजाउन्डिङ मत लिएर जितेर आउनुहोस्, त्यसपछि फेरि अर्को साइडमा कुराकानी गर्ने नै छौँ।
धन्यवाद एकदम।
महाधिवेशन त हुन्छ होइन,
अब किन नहुने, अब त गाउँबाट सुरु भइसकेपछि त अब केन्द्रमा अब त अर्को नथापेला।
कहीँ अर्को थाप्ने त केही छैन।
धन्यवाद।